तिमोथीको 2 अध्यायको 1 पददेखि 13 पदसम्म हामी हेर्नेछौँ। यसकारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विशेषज्ञ मानिसहरूलाई सुम्पिदेऊ। ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झिँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। म के भन्दछु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुभएको छ। मरेकाहरूबाट जीवित हुनुभएका दाउद वंशका येशू ख्रीष्टलाई सम्झना गर। मैले प्रचार गरेको सुसमाचार यही हो, त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेको छु र अपराधी जस्तै साङ्लामा बाँधेको छु, तर परमेश्वरको वचन त साङ्लामा बाँधिँदैन। यसकारण चुनेकाहरूको खातिर म हरेक कुरा सहन्छु, ताकि तिनीहरूले पनि अनन्त महिमा सहित ख्रीष्ट येशूमा भएको मुक्ति प्राप्त गर्न सकुन्। यो भनाइ निश्चित छ, यदि हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ। हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। उहाँले पनि हामीलाई इन्कार, हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। हामी अविश्वासी छौँ भने उहाँ विश्वस्त रहनुहुनेछ, किनकि उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। जब प्रख्यात मानिस वृद्ध हुन्छ अथवा मृत्युको शय्यामा उसलाई राखिन्छ अनि ऊ मर्ने मर्ने अवस्थामा हुन्छ र उसको भनाइहरू, उसका विचारहरूलाई, उसका वक्तव्यहरू सुन्नलाई मानिस, उसको अन्तिम वचन सुन्नलाई मानिसहरू चाहिँ एकदमै अलर्ट, सतर्क भएर त्यो मानिसको नजिक जान्छन्। अब त्यो व्यक्ति मरिहाल्यो भने मरिरहेको खण्डमा नाम चलेका पत्रपत्रिकाहरू त्यहाँ आउँछन्, रेडियो टेलिभिजनहरूले त्यो व्यक्तिको बारेमा, उसको अन्तिम भनाइको बारेमा उनीहरूले पत्रपत्रिकामा लेख्छन्। अनि त्यो माहौल र नयाँ माहौल सिर्जना हुन्छ र मानिसले त्यो व्यक्तिले भनेको भनाइलाई उद्धृत गर्छन्, कोट गर्छन्। त्यो व्यक्तिले भनेको भनाइहरू उनीहरूको लागि एउटा बुद्धिका कुरा हुन्छ, मार्गशैली हुन्छ, जीवनशैली बन्न जान्छ। अनि मानिसले त्यो व्यक्तिको ज्ञान बुद्धिका कुरालाई आफ्नो जीवनमा अपनाउँछन् र उनीहरू पनि त्यस्तै बन्न उनीहरू खोज्छन्। यहाँ पावलको जीवन हेर्ने हो भने पावल अब उनले सेवकाई गरिसकिसकेका छन्। उनी येशू ख्रीष्टको सुसमाचार खातिर झेलखानामा छन्। हुनसक्छ एडी 66 67 हुनसक्छ। पावलको एउटै मात्र क्राइम थियो, उनको एउटा दोष थियो, उनी गरेको गल्ती त्यो हो चाहिँ येशू ख्रीष्टको सुसमाचार मानिसहरूलाई उनले प्रचार गरेका थिए। पावलको सेवाकाम झन्डै 40 भन्दा बढी सहरहरूमा उनले गएर सुसमाचार प्रचार गरे। थुप्रै युरोपेली मुलुकहरूमा उनले गएर सुसमाचार प्रचार गरेर मण्डली स्थापना गरेका थिए। प्रष्टै बाहिरदेखि झन्डै 14वटा सङ्गति मण्डली उनले स्थापना गरेका थिए। कुनै ठाउँमा उनले 2 वर्ष बसेर सेवकाई गरेका थिए, कुनै ठाउँमा 18 महिना, कुनै ठाउँमा 3 हप्ता मात्र बसेर, फिलिपी भन्ने ठाउँमा उनी 3 हप्ता मात्र बसेर सेवकाई गरेका थिए। हुनसक्छ कुनै समयमा कुनै ठाउँमा उनी 1 वर्ष, 1.5 वर्ष, 3 वर्षसम्म गरेका थिए, सेवकाई गरेका थिए। अब यी व्यक्ति चाहिँ जेलखाना पर्छन्, उनी जेलखाना पर्छन् र केही समयपछि उनलाई सम्राट नेरोले उनलाई फाँसी दिन्छ, हत्या गरिदिन्छ। अनि उनले यो पत्र लेख्दाखेरि उनको आत्मिक पुत्र, आत्मिक छोरा तिमोथी सायद हुनसक्छ एसिया माइनरमा कुनै ठाउँमा छ, हुनसक्छ एफिसीमा उनले पावलले सुरु गरेको सङ्गतिको रेखदेख गर्दै थिए। अनि त्यतिखेर पावलले उनको आफ्नो अन्तिम पत्र लेख्छन्।
र यो पत्र हामी सबैको लागि 2000 वर्षपछि तपाईँ मेरो लागि पनि एउटा मार्ग निर्देशन बनेको छ। आमेन। यो पत्र पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको पत्र हो, यो परमेश्वरको वचन हो। यो पत्रमा हामी यो पाउँछौँ कि पावलले लेखेको पत्रमा के पाउँछौँ भने उनको आफ्नो मन हृदयबाट उनले व्यक्त गरेको कुरो यहाँ हामी पाउँछौँ। उनीहरू एकदम व्यक्तिगत कुराहरू, हाउस किपिङ भन्छ नि, घरका धन्दाहरू मिलाउने बारेमा उनले एकदम डिटेल रूपमा उनले लेख्छन्, पावलले लेख्छन्। उनले सेवकाई, जसमा पावलले क्रिस्चियन सेवकाईलाई उनले प्राथमिकता दिन्छ, भन्नु सबैले क्रिस्चियन सेवकाई। पावलले तिमोथीको सेवकाई उनले प्राथमिकता दिन्छन्, क्रिस्चियन सेवकाईको उनले प्राथमिकता दिन्छ। हो, पावलले यो पत्र तिमोथीलाई लेखे तापनि त्यो समयमा तिमोथीलाई लेखे तापनि यो पत्र तपाईँ र मेरो सेवकाईको लागि अत्यन्तै उपयुक्त छ। यसमा क्रिस्चियन सिद्धान्त बारेमा पाउँछौँ। जब तपाईँले पत्र पढ्नुहुन्छ, आफ्नो घरमा गएर पढ्नुहोस्, यसमा तपाईँले क्रिस्चियन सिद्धान्त तपाईँले पाउनुहुन्छ। यो पत्रमा हाम्रो विश्वास चाहिँ निरन्तर गरिराख्नुपर्छ भन्ने बारेमा पाउँछौँ। दुःख सतावट खेदको बावजुद पनि, सतावट र खेदको समयमा पनि हाम्रो विश्वास चाहिँ नगुमाइकन हामीले येशू ख्रीष्टलाई हाम्रो जीवनको पावलले जस्तै झ्यालखानामा पुग्दासम्म पनि पावलले आफ्नो विश्वास गुमाउँदैनन्। त्यसरी नै हाम्रो लागि पावलले भन्न चाहन्छ कि मृत्युको अन्तिम घडीसम्म अथवा ख्रीष्ट येशू नआउन्जेलसम्म हामीले सेवकाई जारी राख्नुपर्छ। र आजको वचन चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यसको शीर्षक म तपाईँलाई दिन चाहन्छु, सेवकाई नत्यागौँ तर सुसमाचार निरन्तर प्रचार गरौँ। यो पत्रमा हामी यही कुरा पाउँछौँ। सेवकाई गर्न त्यति सजिलो छैन, यसमा विशेष बोलावट चाहिन्छ, विशेष बोलावट चाहिन्छ। बोलावट भए तापनि तपाईँ म चाहिँ यो के भन्छ यो आलोचनाबाट हामी टाढा हुँदैनौँ। मानिसले घरिघरि आलोचना गर्छ अनि कतिचोटि हामीलाई अल्मलिने कुराहरू पनि हुनसक्छ, हामी लोभ्याउने कुराहरू हुनसक्छ, हामी आफै परीक्षामा पर्न सक्छौँ र कहिले सतावट आउन सक्छ, सेवकाईमा होडबाजी हुन सक्छ। के भन्न चाहन्छु भन्दाखेरि हामीले परमेश्वर राज्यको लागि होडबाजी गर्ने, हामी परमेश्वर राज्यको लागि हामीले होडबाजी गर्ने हो। हामी पदको लागि हामीले होडबाजी गर्ने होइन, कुनै तहको लागि हामीले होडबाजी गर्ने। प्रिय हेर्नुहोस्, यो संसार पदले हामीले केही पनि गर्दैन। आमेन। म त के भन्छु भन्दाखेरि तपाईँ र म यो पदलाई होडबाजी गर्न आवश्यक छैन। हामीले हाम्रो पदलाई होडबाजी गर्ने भने गर्नु भनेको चाहिँ हाम्रो स्वर्गीय स्थानमा जुन पद तपाईँलाई मलाई प्रभुले दिनुभएको छ त्यसलाई हामीले कम्प्रोमाइज गर्ने हो अथवा के भन्ने सम्झौता गर्ने हो। प्रभुले तपाईँले मलाई एम्बेसडर बनाइदिनु भएको छ, भन्नु सबैले एम्बेसडर अथवा राजदूत। तपाईँ र मलाई परमेश्वरले राजकुमार हुनु राजकुमारी बनाइदिनु भएको छ प्रियहरू। अनि संसारको पदलाई हामीले होडबाजी गऱ्यो भने तपाईँले तल गिर्न खोजेको जस्तो हो क्या। यदि गोठालोमा के को बासना भएन भने, गोठालोमा भेडाको बासना भएन भने त्यो व्यक्ति अरू कुनै बासना उसँग छ, त्यो व्यक्तिमा अरू कुनै बासना छ, रुपियाँ पैसा बासना हुन सक्छ, पदको बासना हुन सक्छ, त्यो व्यक्ति गोठालो काम गर्न सक्दैन। यस्तो कुरा अल्झने कुरा हुन् प्रियहरू, हामीलाई सहीसँग अल्झिन्छ। र पावलले तिमोथीलाई तीनवटा कुरामा उनले चेतावनी दिन्छन्। पावलले तिमोथीलाई तीनवटा कुरामा चेतावनी दिन्छन्। नम्बर 1, पद 1 र 2 हेर्नुहोस् त, 1 र 2 पढ्नुहोस् त। यसकारण तिमी मेरो बालक ख्रीष्ट येशू भएको अनुग्रहमा बलियो हौ। धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विशेषज्ञ मानिसहरूलाई सुम्पिदेऊ। पहिलो कुरो चाहिँ पावलले तिमोथीलाई के चेतावनी दिएका छन् भन्दाखेरि सुसमाचारमा विशेषज्ञ हो भनेर पावलले चेतावनी दिएका छन्। यदि हामीसँग कुनै अन्य कुराहरूको हामीमा वासना आयो भने तपाईँले सुसमाचार प्रचार नगरिकन तपाईँले अन्य कुराहरूमा तपाईँले समय बिताउन थाल्नुहुन्छ। पास्टरहरू, म के भन्छु भन्दा हप्ताको कमसेकम तपाईँले 20 घन्टा नयाँ मानिसहरूसँग तपाईँले समय बिताउनुहोस् र सुसमाचार प्रचार गर्नुहोस्। सुसमाचार प्रचार गर्नुहोस्। हप्ताको कमसेकम आधा हप्ता चाहिँ तपाईँले मैले सुसमाचार प्रचार हामीले गर्नुपर्छ प्रियहरू। यदि तपाईँले मैले सुसमाचार प्रचार गरेनौँ भने हेर्नुहोस्, पावल चाहिँ यस समयमा झेलखानामा छन्, सुसमाचार प्रचार गरेकै कारणले गर्दाखेरि पावल झेलखानामा छन्। र ए तपाईँमा अब ए पावल, ए तिमोथी, यो सुसमाचार प्रचार गर्न धेरै गाह्रो हुनेछ। हेर, त्यो सुसमाचारले गर्दा म झेलखानामा आएँ, तिमी सायद त्यसो नभए तिमी चाहिँ नगर, छोड्दै हो, ए म त परिपालिहालेँ, तिमी चाहिँ यहाँ आएको म चाहन्न भनाइ भन्थ्यो होला। र पावल भन्छ, न न, होइन होइन होइन, हेर यो सुसमाचार कारणले गर्दा म झेलखानामा आएको छु, तिमी पनि के गर, सुसमाचार प्रचार गर। आमेन। सुसमाचार प्रचार गर्न हामीलाई अनुग्रह चाहिन्छ। दोस्रो कुरा पावलले यसै खण्ड भन्छन्, अनुग्रहमा बलियो हो। पद 1मा अनुग्रह, परमेश्वरको अनुग्रह। जब पावललाई दुःख हुन्छ, सताव हुन्छ, पावल आफ्नो चिन्तामा हुन्छन्, फिक्रीमा हुन्छन्, अझ उनीलाई रोग लाग्छ। दोस्रो कोरिन्थीको 12:9 हामी पाउँछौँ। अनि पावलले प्रभुसँग प्रार्थना गर्छन्, हे प्रभु यो दुःख, यो पीडा मबाट हटाइदिनुहोस् भनेर पावलले प्रार्थना गर्छन्। प्रभु भन्छ, मेरो अनुग्रह तिमीलाई के छ? पर्याप्त छ, प्रशस्त छ। आमेन। अनुग्रह, परमेश्वरको अनुग्रहले मात्रै हामी चाहिँ अनुग्रहमा हामी बलियो हुनुपर्छ। यो अनुग्रहलाई तपाईँले त्यसको हल्का नठान्नुहोस् प्रियहरू। अनि दोस्रो कुरो चाहिँ यही खण्डमा पावलले के बताउँछ भन्दाखेरि, हेर्नुहोस् है त, दोस्रो खण्डमा दोस्रो पदमा, धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरो सुनेको छौ त्यो अरूहरूलाई भन्छ। तपाईँ अरूहरूलाई भनेको दोस्रो पुस्तक तिमीले सुनिदियौ। सुसमाचार हाम्रो पैतृक सम्पत्ति होइन भन्नु सबैले। यो पैतृक सम्पत्तिमा के हुन्छ भन्दाखेरि, मेरो जग्गा जमिन थियो भने म मरेपछि मेरो छोराको हुन्छ, अनि त्यसपछि उसको शेषपछि उसको छोराको हुन्छ। यो एक पुस्ताबाट अर्कोमा जाँदै जान्छ। तर सुसमाचार चाहिँ व्यक्तिगत, यो प्राइभेट यो सम्पत्ति होइन, यो त ख्रीष्टको सुसमाचार हो। आमेन। यो ख्रीष्टको सुसमाचार हो, यो उहाँको सुसमाचार नासो हो। नासो भएको कारणले गर्दाखेरि हामीले यो सुसमाचार अरूलाई बताइदिनुपर्छ। यो सुसमाचार येशू ख्रीष्टबाट दमस्कसको बाटोमा पाए। आमेन। पावल कुनै समयमा येशू ख्रीष्ट विरोधी थिए। उनी ख्रीष्टका अनुयायीहरूलाई सताव खेदो गर्नलाई पावलले चाहिँ अझै बढी अधिकार दिँदा उनी दमस्कसको बाटोमा गइरहेको थिए। त्यतिखेर येशू ख्रीष्टले पावललाई दमस्कसको बाटोमा भेट्टाउनुहुन्छ र पावलको जीवन चाहिँ परिवर्तन हुन्छ। अब यो पावल यो सुसमाचार चाहिँ पावलले यो सुसमाचार उनको पहिलो सुसमाचार यात्रामा तिमोथीको हजुरआमा र तिमोथीको आमालाई दिए र सायद तिमोथीले पनि त्यही समयमा सुसमाचार ग्रहण गरे। आमेन। र अब पावलले भन्छन्, मैले सुसमाचार ख्रीष्ट येशूबाट पाएँ दमस्कसको रोडमा, बाटोमा। यो सुसमाचार मेरो पहिलो सुसमाचारको यात्रामा तिम्रो गाउँमा, तिम्रो सहरमा आउँदाखेरि मैले तिमीलाई दिएँ। अब यो सुसमाचार तिमीले अरू दोस्रो पुस्ताका मानिसलाई देऊ भनेर पावलले भन्छन्। आमेन। हामीले सुसमाचार निरन्तर हामीले प्रचार गर्नुपर्छ प्रियहरू।